त्यस्तै गरी हाम्रा आजका अतिथि नेपाल आदिवासी जनजाति महासङ्घ केन्द्रका पूर्व महासचिव डाक्टर ओम गुरुङज्यूलाई पनि आजको अतिथिको आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी हाम्रा आजका अर्का अतिथि आदरणीय दाजु खगेन्द्र राज सङ्ग्रौलाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। म यही क्रममा नेपाली जनसम्पर्क समिति बेलायतका पूर्व सहमहामन्त्री डाक्टर मिन बहादुर राणाभाटज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। मिन बहादुर राणाभाटज्यू, यो हजुरहरू दुईजना विद्वानहरू हुनुहुन्छ। हजुरहरूको बारेमा म धेरै परिचय दिन जरुरी छैन, हजुरहरू स्वनाम धन्य हुनुहुन्छ, खगेन्द्र राज सङ्ग्रौलाज्यू र डाक्टर ओम गुरुङज्यू। यो के अरे अतिथिहरूले बोल्नुभन्दा अगाडि केही दुई तिनवटा मन्तव्यहरू यहाँ समाजको तर्फबाट, आफ्नो समाजको तर्फबाट प्रतिनिधित्व गरेर आउनुहुने राजनैतिक दलका भातृ सङ्गठनका नेताज्यूहरूलाई विशेष म बोलाउन चाहन्छु। तर त्योभन्दा अगाडि म नेपाली जनसम्पर्क समिति बेलायतका अध्यक्ष श्री युवराज गुरुङज्यू भर्खरै पाल्नुभएको छ हलमा, म उहाँलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यहाँ ठाउँ छ अध्यक्ष सभापति, यहाँ ठाउँ छ। त्यस्तै गरी नेपाली जनसम्पर्क समिति बेलायतकै उपसभापति तथा गोर्खा सत्याग्रह सङ्घर्ष समिति युकेका सहसंयोजक श्री सूर्य नेम्बाङज्यू पाल्नुभएको छ। दाजु हजुर यता आइदिनु, यहाँ ठाउँ छ। हजुरलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। अर्को छोटो मन्तव्य राख्नुभन्दा अगाडि म एनआरएन युकेको तर्फबाट, मैले एनआरएन युकेलाई सोधेको थिएँ, दाजुलाई पनि हाम्रो अतिथिहरू आइराख्नु भएको छ, के अन्तर्क्रिया राखौँ कि नराखौँ भन्दा हजुरहरू अलिक थाक्नु भएर पनि होला, भर्खरै युरोपियन सम्मेलनबाट आउनु भएको छ, त्योभन्दा अगाडि वेल्स समिति बनाउनु भयो, स्कटल्यान्ड समिति बनाउनु भएको, त्यसले गर्दा अलिकति आरामको डिजर्भ त गर्नुहुन्छ। अनि हजुरहरूले गर्नु नगरे पनि हामीले गरिराखेका छौँ। र एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने, पोहोर यतिखेर म हजुरको प्यानलमा भएको भए अहिले यतिखेर यो एनआरएनकै ब्यानरमा कार्यक्रम भइराखेको हुन्थ्यो होला सायद। दाजुले के भन्नुभएको छ भने अध्यक्षज्यूले, त्यसले गर्दा एउटै हो, खास हामी भेला हुने पनि हामी नै हौँ। म धेरै राख्दिनँ, कुराहरू राख्दिनँ, तर म एनआरएन युकेको तर्फबाट दुईजना अतिथिद्वयलाई चाहिँ एउटा एउटा खदा लगाएर म स्वागत गर्छु र विदाई गर्छु भन्नुभएको छ। आदरणीय दाजु योग कुमार फगामीज्यूलाई आफ्नो खदा लिएर मञ्चमा आइदिनु भन्नु। उहाँ आउनुहुन्छ। म आफ्नो समाजबाट नेपाली काङ्ग्रेसको बेलायत स्थित भातृ सङ्गठन नेपाली जनसम्पर्क समिति बेलायतका सभापति श्री युवराज गुरुङज्यूलाई, दाजु खगेन्द्र राज सङ्ग्रौलाज्यूलाई विदाई र डाक्टर ओम गुरुङज्यूलाई बेलायतमा स्वागत दिँदै दुई शब्द राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। बेलायतका जनसम्पर्क समिति बेलायतका सभापति युवराज गुरुङ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस कार्यक्रमका सभापति महोदय, यस कार्यक्रमका प्रमुख अतिथि डाक्टर ओम गुरुङज्यू, विशेष अतिथि वरिष्ठ लेखक तथा साहित्यकार खगेन्द्र सङ्ग्रौलाज्यू, एनआरएन युकेको सभापति आदरणीय दाइ योग फगामीज्यू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने संस्थाका पदाधिकारीज्यूहरूमा सर्वप्रथम म जनसम्पर्क समिति बेलायत भनौँ नेपाली काङ्ग्रेस बेलायतको तर्फबाट सम्पूर्णलाई जय नेपालको न्यानो अभिवादन टक्र्याउन चाहन्छु। र आजको यस नेपाल आदिवासी जनजाति महासङ्घ बेलायतले राखेको कार्यक्रममा दुई शब्द बोल्न पाउँदाखेरि मलाई पनि म एउटा आदिवासी जनजातिको सन्तान अथवा आदिवासी जनजातिको छोराको नाताले आदिवासी जनजातिले उठान गरेको मुद्दाहरू आज किन पछाडि परेको छ भन्नेमा मलाई पनि एक दुई शब्द बोल्न मन लागेको छ। सर्वप्रथम म के भन्न चाहन्छु भने हामी आदिवासी जनजाति विश्वभरि छरिएर बस्ने आदिवासी जनजातिहरूको मुद्दा हिजो नेपालमा संविधान बन्दै गर्दाखेरि, नेपालको संविधान लेखिँदै गर्दाखेरि पहिचान सहितको सङ्घीयता र सङ्घीयता सहितको संविधान भन्ने जुन हाम्रो आदिवासी जनजातिहरूले लिएको एउटा मूल मुद्दा थियो, त्यो मुद्दालाई आज मैले सरसर्ती हेर्दाखेरि नेपालमा अहिले जन्मिएका नयाँ शासक जुन नेपाल कम्युनिस्ट पार्टीको दुई तिहाई बहुमतको दम्बले गर्दाखेरि आदिवासी जनजातिको मुद्दा मात्रै होइन कि सम्पूर्ण नेपाली र नेपाली जनताको एउटा प्रजातन्त्रमाथि नै एउटा ठुलो खतरा चाहिँ उब्जिएको मलाई महसुस भएको छ। किनभने हिजोको दिनमा जुन मुद्दाहरू उठान गरिए, आदिवासी जनजातिले उठाएको मुद्दाहरूलाई अहिले नेपाल कम्युनिस्ट पार्टीको यो जुन अहिलेको उहाँले नेपाल कम्युनिस्ट पार्टीले प्राप्त गरेको दुई तिहाई बहुमतको दम्बले गर्दाखेरि यो आदिवासी जनजातिको मुद्दालाई कमजोर बनाउनको लागि षड्यन्त्रपूर्वक ढङ्गले एउटा वर्गीय मुद्दालाई चाहिँ नेपाल कम्युनिस्ट पार्टीले प्रायोरिटी दिएको छ। त्यसले गर्दाखेरि म सम्पूर्ण आदिवासी जनजाति दाजुभाइ तथा दिदीबहिनीहरूमा म के भन्न चाहन्छु भने आदिवासी जनजातिले हामीले जुन हाम्रो हक अधिकार भनेको हिजो हामी उत्पीडनमा परेको, हिजो हामीमाथि भएको अन्यायमाथि हामीमाथि भएको अन्यायलाई हामीले चाहिँ बदला लिनको लागि होइन कि हामी जनजातिहरूको पनि माग हक अधिकार सुरक्षित हुनुपर्छ। जबकि एउटा नेपाली समाज समृद्ध समाज बन्नको लागि हरेक नेपाली समाजमा बस्ने हरेक जात जाति हरेक लिङ्गको चाहिँ लिङ्गीय अधिकारहरू सुनिश्चित हुनुपर्छ। जबकि एउटै मात्रै जाति अथवा दुईटा जाति तीनवटा जाति मात्रै सम्पन्न भएर नेपाली जनता अथवा नेपाल समृद्ध हुँदैन। त्यसैले गर्दा म के भन्न चाहन्छु भने धेरै कुरा समय लिन चाहन्न, नेपालबाट आउने अग्रज दाईहरूको धेरै कुरा सुन्नु छ। र म फेरि पनि के भन्न चाहन्छु भने अहिले नेपालको परिस्थिति राजनीतिक परिवेश हेर्दाखेरि जुन हिजोको दिनमा नेपाली जनतालाई सेवा गर्छु र नेपाली जनताको सुरक्षाको लागि चाहिँ हामी सदनमा जान्छौँ, हामी नेतृत्व लिन्छौँ भन्ने पार्टीले अहिले गएर नेपाली जनतामाथि नै एउटा दुई तिहाई बहुमतको दम्बले अधिनायकवाद लादिरहेको छ। त्यसैले गर्दाखेरि म आदिवासी जनजाति मात्रै नभएर सम्पूर्ण हामी नेपालीले, हामी प्रजातन्त्रमा विश्वास गर्ने सम्पूर्ण नेपालीहरूले यो दुई तिहाई नेपाल कम्युनिस्ट पार्टीको दम्बलाई रोक्नको लागि पनि हामीले एकजुट भएर अगाडि बढ्नुपर्छ जस्तो लाग्दछ भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। जय नेपाल।
धन्यवाद नेपाली जनसम्पर्क समिति बेलायतका सभापति युबराज गुरुङज्यूलाई।